प्रिय दर्शक मित्रहरू, जय मसीह। परमेश्वरले मिश्र देशमा पठाउनु भएको विपत्तिहरूको बारेमा के तपाईलाई थाहा छ? तपाईहरू धेरैलाई थाहा होला, तर ती विपत्तिहरूद्वारा परमेश्वरले के सन्देश दिइरहनु भएको थियो थाहा छ? यदि जान्न चाहनुहुन्छ भने या इच्छुक हुनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शकगण, बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा तपाईलाई मेरो हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन छ। आज हामी सकभर छिटो छिटो गरी प्रस्थान 10 अध्यायलाई अध्ययन गरी 11 अध्यायलाई पनि हेर्ने कोसिस गर्नेछौँ। अन्त्यसम्म हामीसँग रहनुहोला र वचनको आशिष टिप्ने कोसिस गर्नुहोला। प्रियहरू, परमेश्वरले फिरौन अर्थात् मिश्रको राजाको हृदय फेरि कठोर पारिदिनुभयो, किनकि फिरौन र तिनका प्रजाहरूको माझमा तिनीहरूले कमारो बनाएर हेलाहोचो गर्दै, हेप्दै, लुट्दै र सताउँदै राखेको इजरायलीहरूका परमेश्वर कस्तो हुनुहुन्छ भनी देखाउन चाहनुहुन्थ्यो। अनि मिश्रीहरूले मात्र होइन, तर उहाँका जनहरूले पनि थाहा पाउन् र आफ्ना सन्तान दर सन्तानहरूलाई बताउन् कि कसरी र कस्ता कस्ता चमत्कार र महान कामहरू गरेर परमेश्वरले मिश्रीहरूलाई परास्त गराउनुभयो। परमेश्वरले फिरौनलाई पनि उहाँलाई जान्ने अवसर दिइरहनु भएको थियो, तर तिनले ध्यानै दिएनन्। घरिघरि आश्चर्य कर्महरू देखेर पनि परमेश्वरलाई जान्ने कोसिस गरेनन्। आफ्नो घमण्डमा चुर भएर बसिरहे, जसको परिणाम असिनाले सर्वनाश पारेर बाँचेको वनस्पति, सागपात र फलफूलहरू परमेश्वरद्वारा पठाइएको सलहले जम्मै स्वाहा पारिदियो। त्यस जमानामा मिश्र देश अहिलेको भन्दा बिल्कुलै भिन्न थियो। तिनीहरूले विभिन्न प्रकारका देवता देवीहरूको आकृति पुज्ने अनि पशु पक्षी र मानिसको पहिले जन्मिएको जेठो चाहिँलाई देवताको निम्ति अर्पण गर्ने चलन थियो। यसैले परमेश्वरले इजरायलीहरूलाई उहाँको सेवा आराधना गर्नलाई जान दिनु अघि तिनीहरूका पहिले जन्मेकाहरूलाई प्रहार गर्नुभयो। आउनुहोस्, विस्तारपूर्वक यस विषयलाई बुझ्ने कोसिस गरौँ।
मित्र, आज हामी बाइबल अध्ययन उत्पत्ति 10 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। यहाँ हामी विशेष कुरा देख्छौँ। यदि फिरौनले निरन्तर इसरायलीहरूलाई जानदेखि इन्कार गर्छ भने अर्को डरलाग्दो विपत्ति पठाउने परमेश्वर चुनौती दिनुहुन्छ। पहिले फिरौनले इसरायलका सन्तानलाई जान त अनुमति दिन्छन्, तर आफ्नो मन तुरुन्तै परिवर्तन गरिहाल्छन् र त्यस मुलुकमा सलहको विपत्ति उत्री आउँछ। फिरौनलाई एकपल्ट इसरायलीहरूलाई छोड्ने अवसर दिन्छ। तिनले इन्कार गर्छन् र त्यस मुलुकमा अन्धकारको विपत्तिले ढाक्दछ र फिरौनले मोशालाई इसरायलीहरूको छुटकारा दिने वचन दिन्छन्, तर अझै उसको हृदय कठोर पारिएको छ। आउनुहोस् 10 अध्यायको पद 1 र 2 हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फिरौन कहाँ जा, किनकि तिनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ भनेर नै मैले त्यो र त्यसका भारदारहरूका हृदय कठोर गरेको छु। मैले कसरी मिश्रीहरूको उपहास गरेँ र तिनीहरूको बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र म परमप्रभु नै हुँ भनी तिमीहरूले थाहा पाओ। यहाँ परमेश्वर जे गरिरहनु भएको छ त्यसको लागि परमेश्वरसँग थुप्रै कारणहरू छन्। यी विपत्तिहरू पठाउनको एउटा उद्देश्य चाहिँ फिरौनलाई यो कुरा प्रकट गर्न लगाउनु थियो कि ईश्वरहीन तिनी व्यक्ति थिए। परमेश्वरले फिरौनसँग कुनै सम्पर्क नगरी मिश्रबाट तुरुन्तै आफ्ना इसरायलका सन्तानलाई निकाली लान सक्नुहुने थियो। अनि यदि उहाँले त्यो गर्नुभएको भए आलोचकहरूले भन्ने थिए कि परमेश्वर निश्चय नै फिरौनको निम्ति निष्पक्ष हुनुहुन्न थियो। उहाँले तिनलाई इसरायलका सन्तानलाई जान दिन अवसर दिनु पर्ने थियो र उसलाई पनि उद्धारको एक अवसर दिनु पर्ने थियो। मेरो मित्र, त्यही नै बिल्कुलै परमेश्वरले गर्नुभएको छ। अनि उही समयमा परमेश्वरले आफ्ना सन्तानहरूको निम्ति पत्यार गराउन, तिनीहरूलाई दृढ विश्वास गराउन उजाड स्थानको यात्रामा लानुभन्दा पहिले उहाँ के गर्न सक्नुहुने थियो वा उहाँको सामर्थ्यको प्रदर्शन गर्न चाहनुभयो। उहाँ तिनीहरूलाई यो कुरा थाहा पाएको चाहनुहुन्थ्यो कि उहाँ अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्ने मुलुकमा तिनीहरूलाई लान बिल्कुलै योग्य हुनुहुन्थ्यो। पद 3 देखि 7 पदमा भनिएको छ, तब मोशा र हारुन फिरौन कहाँ गएर तिनलाई भने, हिब्रूका परमप्रभु परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा मानिसहरूलाई जान दे र तिनीहरूले मेरा सेवा गरून्। तैँले मेरा मानिसहरूलाई जान दिन अस्वीकार गरिस् भने हेर, भोलि म तेरा सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछ कि जमिन देखिने छैन। औ असिनाबाट जोगिएर उब्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिनीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। औ तेरा घरमा र तेरा सबै भारदारका घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। त्यति विघ्न सल त तेरा पिता पुर्खाहरूले यस पृथ्वीमा आएदेखि आजसम्म कहिले देखेका थिएनन्। तब तिनी फर्केर फिरौन कहाँबाट निस्केर गए। तब फिरौनका भारदारहरूले तिनलाई भने, कहिलेसम्म यो मानिसले हामीलाई पिरोली बस्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको सेवा गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई अझै थाहा छैन? त्यसकारण एकपल्ट यी मानिसहरूलाई फिरौनको उपस्थितिमा ल्याइन्दछ। यसपछि हामी आठौं विपत्ति देख्छौँ, जुन सलहको महामारी हो। पद 8 देखि 10 पदमा भनिएको छ, अनि मोशा र हारुन फिरौन कहाँ ल्याइए औ उनले तिनीहरूलाई भने, जाओ तिमीहरूका परमप्रभु परमेश्वरको सेवा गर, तर जानेहरू चाहिँ को को हुन्? अनि मोशाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाई बस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। तब उनले तिनीहरूलाई भने, मैले तिमीहरूलाई आफ्ना छोराछोरीहरू समेत जान दिने? तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। हेर, तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। फिरौन धेरै रिसाउँछन्, किनकि तिनीहरूले उसको सम्झौताको स्वीकार गरेनन्। पद 11 भनिएको छ, अह, त्यसो हुँदैन, तिमीहरू लोग्ने मानिसहरू मात्र गएर परमप्रभुको सेवा गर, किनकि तिमीहरू त्यही त चाहन्छौ। अनि तिनीहरूलाई फिरौनको सामनेबाट लघारिदिए। फिरौनले मोशालाई भने कि इसरायली लोग्ने मानिसहरू मात्र उजाड स्थानमा बलिदान चढाउन जान सक्थे, तर तिनीहरू आफ्ना स्त्री र केटाकेटीहरू बेगर मात्र जान सक्थे। फिरौनले शङ्का गरे निसन्देह कि यदि इसरायलीहरू 3 दिनको बाटो भएर उजाड स्थानमा आफ्नो पुरा स्त्री र बालबच्चा लिएर गए भने तिनीहरू आफ्नो देशमा निरन्तर अगाडि बढ्नेछन्, जानेछन् र फर्केर आउने छैनन्। यदि फिरौनले तिनीहरूका बालबच्चाहरू त्यही छोडी राखे भने फेरि तिनीहरू पुनः फर्केर मिश्रमा आउन सक्थे भन्ने कुरा फिरौन जान्दछन्। जे होस्, मोशा र हारुनले फिरौनको सम्झौताको ग्रहण वा स्वीकार गरेनन् र यसले उसलाई क्रोधित बनायो। उसको रिसले त्यो कुराको पूरा गरिदिएन। तापनि अर्को विपत्ति तिनको मुलुकमा आउनलाई मुखैमा छ। पद 12 देखि 15 भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदिउन्।
अनि मोसाले आफ्नो लहुरो मिश्रमाथि पसारे अनि परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनु भयो। औ जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्यायो अनि सलहहरू मिश्रमा आए र सारा देशभरि बसे। ती हुलका हुल बथानमा थिए। त्यसको अघि न त त्यतिका सलह आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि भएको हरियो परियो रुख बारेका सागपातहरू केही पनि रहेन। अब यसको प्रभाव फिरुनमा के पर्दछ हेरौँ। पद 16 भनिएको छ, तब फिरुनले मोसा र हारूनलाई झट्टै बोलाइ पठाए र तिनले भने, मैले तिमीहरूका परमप्रभु परमेश्वरको विरुद्धमा अपराध गरेँ। अनि यहाँ पनि फिरुन आफ्नो पापको स्वीकृति वा अङ्गीकार गर्छन्। पद 17 देखि 20 भनिएको छ, यसकारण अब म बिन्ती गर्दछु, केवल यसपल्ट मेरो अपराध क्षमा गर र आफ्नो परमप्रभु परमेश्वरसँग बिन्ती गर र उहाँले म माथि आइलागेको यो मृत्यु मबाट हटाइदिउन्। तब मोसा फिरुन कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठूलो पश्चिमी बतास चलाइदिनु भयो र जसले सलहहरूलाई लाल समुद्रतिर उडाइ लग्यो र मिश्रका सारा सिमानाभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फिरुनको हृदय कठोर गरिदिनु भयो र तिनले इसरायलीहरूलाई जान दिएन। परमेश्वर मिश्रीहरूसँग व्यवहार गरिरहनुहुने तरिकामा आफ्नो विधि छ, आफ्नो तरिका छ अनि यो सुव्यवस्थित र क्रमबद्ध तरिकामा उहाँ महामारीको विपत्तिहरू पठाइरहनु भएको छ। पहिलो विपत्तिहरू चाहिँ सिधै त्यस मुलुकमा रहेका मूर्तिहरू र विभिन्न देवदेवताहरूको विरुद्धमा निर्दिष्ट गरिएको थियो। अहिले परमेश्वर महामारीको विपत्तिहरूलाई त्यस तरिकामा निर्देशन गर्न गइरहनु भएको छ जुनले मानिसहरूमाथि भयङ्कर कठिनाई र कष्ट ल्याउँदछ र जीवित रहनलाई साह्रै पर्नेछ र सलहको महामारी विपत्तिले निश्चय नै यसको प्रभाव छोडेको छ। त्यसकारण त भारदारहरूले फिरुनलाई परिस्थिति झन खराब भइरहेको कुरा बताए र इसरायलीहरूलाई जान दिनलाई बिन्ती गरे। यसले फिरुनलाई अस्थायी रूपमा, क्षणिक रूपमा पछताप गर्न कर लगायो, तर विपत्ति हटेको क्षणमा नै फिरुन आफ्नो मनलाई फेरि बदल्छन् र आफ्नो पहिलेको अवस्थामा फर्किन्छन्। परमेश्वर इसरायलीहरूलाई जान दिन फिरुनलाई बाध्य गर्न गइरहनु भएको छ, कर लगाउन गइरहनु भएको छ। यसपछि नौ विपत्ति देख्छौँ। अन्धकारले पुरा मिश्रभरि छाउँछ। पद 21 देखि 23 भनिएको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अन्ध्यारो भइजाओस्, छाम्दा पनि थाहा पाउने जस्तो निष्पष्ट अन्धकार होस्। अनि मोसाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म घनघोर अन्ध्यारो भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्यो, न कोही आफ्नो ठाउँबाट उठ्यो, तर सारा इसरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। यो पुरा मिश्रभरि छाएको अन्धकार थियो। यो दण्ड चाहिँ सूर्यदेव रा माथि खसेको छ। पुरा मिश्रमा दिनमा नै अन्धकारले छाइदिन्छ। परमेश्वर तिनीहरूले आराधना गर्ने मुख्य देवता रा को विरुद्धमा अन्धकारसँग आफ्नो चाल लिनुहुन्छ। अनि यो अन्धकारको महामारी विपत्तिले सूर्य देवताको शक्तिहीनताको प्रकट गर्दछ। यो अन्धकार परमेश्वरको आश्चर्य कर्म थियो र यसले फिरुनलाई चौथो सम्झौताको प्रस्ताव राख्न बाध्य गरायो। इसरायलीहरूलाई मिश्रको मुलुकबाट जान दिनलाई अनुमति दिनुभन्दा पहिले बनाएको यो अन्तिम सम्झौता हो। यसपछि निम्न पदहरूमा देख्छौँ, प्रभु परमेश्वर इसरायलीहरूलाई दावा गर्नुहुन्छ। पद 24 मा भनिएको छ, तब फिरौनले मोशालाई बोलाउन पठाए र भने, जाऊ तिमीहरू आफ्ना परमप्रभुको सेवा गर, केवल तिमीहरूका भेडा बाख्रा र गाई वस्तुहरू छोडिराख, तिमीहरूका बाल बच्चाहरू पनि तिमीहरूसँगै जाउन्। मोशाले फिरौनलाई भन्छन् कि त्यहाँ कुनै सम्झौता छैन। मोशाले यो सम्झौताको बारेमा भनेका आफ्ना प्रतिक्रियाको कुरालाई ध्यान दिनुहोस्। पद 25 देखि 29 मा भनिएको छ, अनि मोशाले भने, हाम्रा परमप्रभु परमेश्वरको निम्ति बलि गर्नलाई तपाईले हाम्रा हातमा बलिका सामग्री र होम बलि दिनु पर्छ। हाम्रा गाई वस्तुहरू पनि हामीसँगै जानेछन्। तिनीहरू मध्येकै कुनै कुनै हामीले आफ्ना परमप्रभु परमेश्वरलाई पूज्नलाई लिनुपर्नेछ। औ जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नु पर्छ। तर परमप्रभुले फिरौनको हृदय कठोर गरिदिनुभयो र उनले तिनीहरूलाई जान दिएनन्। तब फिरौनले तिनलाई भने, मेरो सामनेबाट गइहाल, होसियार बस, मेरो सम्मुखमा फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन तँलाई मार्नेछु। अनि मोशाले भने, तपाईँले भन्नु भए जस्तै होस्, म फेरि कहिले तपाईँको मुख हेर्ने छैन। मित्र, त्यहाँ कुनै सम्झौता छैन। सत्य परमेश्वरको जन संसारसँग कुनै पनि कुराको सम्झौता गर्न सक्दैन, जुनले उस र परमेश्वरको बीचको सम्बन्धमा अवरोध खडा गर्छ, आफ्नो विश्वासमा ठेस पुर्याउँछ। यसपछि हामी 11 अध्याय पनि हेरिहाल्नेछौँ। यहाँ हामी मुख्य विषयको रूपमा देख्छौँ, परमेश्वर इसरायलका सन्तानहरूलाई तिनीहरूको छिमेकी मिश्रीहरूलाई बिना मजदुरी सालौंसम्म गरेको परिश्रमको लागि ज्यालाको रूपमा पैसा माग्न निर्देशन दिनुहुन्छ। त्यसपछि अर्को कुरा देख्छौँ, यदि इसरायलीहरूलाई मिश्रबाट जानलाई छोडिँदैन भने मिश्रका प्रथम जन्मेकाहरूलाई मारिनेछ भनी चुनौती दिएको देख्छौँ। अनि यो 11 अध्यायको टिप्पणी हो। यो फिरौनसँगको सङ्घर्षको यो खण्डमा अन्तिम अध्याय हो। इसरायलीहरूलाई दासत्वको जुवाबाट छुटकारा दिन भन्दा पहिले मिश्रमाथि पहिले जन्मेको जेठोको मृत्यु दण्डको आखिरी काम हो। फिरौनले यस बेलासम्ममा यो कुराको सिक्नु परेको थियो कि परमेश्वरसँग सङ्घर्ष गर्ने काम व्यर्थ छ। परमेश्वर धीरजी र क्षमाशील भइरहनु भएको छ, तर उहाँले फिरौनलाई यो कुराको थाहा गराउन आवश्यक छ कि यो समय इसरायलीहरूलाई मिश्रबाट जान दिने समय हो। परमेश्वरसँग यो सङ्घर्षमा सबै मिश्रीहरू फिरौनको पक्ष लिन खुसी थिए र अब आखिरीमा परमेश्वरले तिनीहरूलाई अन्तिम प्रहार छोड्नुहुनेछ र तिनीहरूलाई खास पाठ सिकाउनुहुनेछ। आउनुहोस्, पहिलो कुरा देख्नेछौँ, इसरायलीहरूले मिश्रीहरूलाई सुन चाँदी गहना माग्न परमेश्वर निर्देशन दिनुहुन्छ। प्रस्थान 11 अध्यायको 1 देखि 3 पदमा भनिएको छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, अझ एउटा विपत्ति म फिरौन र मिश्रमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ। त्यसले तिमीहरूलाई जान दिँदा तिमीहरूलाई यहाँबाट बिल्कुलै निकालिदिनेछ। अब मानिसहरूका कानमा यो कुरा भन कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्ना आफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले ती मानिसहरूलाई मिश्रीहरूको निगाहमा राखिदिनुभयो। त्यसबाहेक मोशा मिश्र देशमा फिरौनका भारदारहरू र मानिसहरूका नजरमा एक अत्यन्त महान व्यक्ति भए। यस अनुच्छेदमा माग भन्ने शब्दको साधारण अर्थ चाहिँ आफ्ना मजदुरी ज्यालाहरूको जम्मा गर। इसरायलीहरूले सालौंदेखि दासको रूपमा मिश्रीहरूको काम गरे, तर आफ्नो परिश्रमको कहिले पनि अनि कति पनि ज्याला पाएका थिएनन्। अहिले तिनीहरूले आफ्ना मजदुरीका, आफ्ना परिश्रमका ज्याला पाउन गइरहेका छन्। तिनीहरू साँच्ची नै आफ्ना मिश्री छिमेकीहरू कहाँ गएर तिनीहरूसँग आफ्ना मजदुरीहरू, आफ्ना ज्यालाहरू माग्न जानुपर्ने थियो। पछिबाट हामी देख्छौँ कि परमेश्वरले मिश्रीहरूको आँखामा इसरायलीहरूलाई साथ दिनुभयो र तिनीहरूले इसरायलीहरूलाई उनीहरूको मजदुरी ज्याला तिर्न इच्छुक भए। यसपछि निम्न पदमा हामी देख्छौँ कि कुनै पनि, चाहे मानिसको चाहे गाईबस्तुको जेठोलाई वा प्रथम जन्मेकोलाई प्रहारको धम्की। पद 4 देखि 10 मा भनिएको छ, मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। तब सिंहासनमा बस्ने फिरुनको जेठो छोरादेखि लिएर जाँतो पिन्ने कमारीको जेठो छोरासम्म पनि औ गाई बस्तुका सबै पहिले समेत मिश्रका सबै प्रथम जन्मेका मर्नेछन्। सारा मिश्रभरि अघि कहिले नसुनेको क्रदन सुनिनेछ, जो फेरि सुनिने छैन। तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इसरायलीहरूमा भेद राख्नुहुन्छ, किनभने पशु होस् वा मान्छे होस्, इसरायलीहरूको विरुद्धमा एउटा कुकुर पनि भुक्ने छैन। अनि तेरा यी सबै भारदारहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्, त्यसपछि म निस्किजानेछु। तब मोसा अत्यन्त क्रोधित भएर फिरुन कहाँबाट गइहाले। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जानेछ, किनभने फिरुनले तेरो कुरा सुन्ने छैन। मोसा र हारूनले यी सबै आश्चर्यका कामहरू फिरुनको सामने गरे, तर परमप्रभुले फिरुनको हृदय कठोर गराइदिनुभयो र तिनले इसरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। यो कुरा याद राखौँ कि चाहे मानिसको होस् चाहे पशुको होस्, पहिलो जन्मेको चाहिँ मिश्रको देवताहरूको हुन्थ्यो। परमप्रभु परमेश्वरले मिश्रको पहिलो फल वा जेठोलाई दाबी गर्नुहुन्छ। उहाँ यो कुरा देखाउन गइरहनु भएको छ मिश्रीहरू र इसरायलीहरूको सन्तान बीच भिन्नता मिश्रभरि र गोसेन प्रदेशमा भएर जाने मृत्यु ल्याउने स्वर्गीय दूतमा पर्दैन। यो त्यो वास्तविकतामा पनि पर्दैन कि एउटा जाति चाहिँ यहुदी थिए र अर्को चाहिँ अन्य जाति, तर भिन्नता चाहिँ चौकासका दुईपट्टिका खामाहरूमा लगाइएको पाठाको रगतमा छ। रगतद्वारा सुरक्षित राखिएको हरेक घर मृत्यु ल्याउने स्वर्गीय दूतले छुने छैन। यो नै यहुदीहरूको सबभन्दा पुरानो बिदाको दिन थियो, जुनलाई निस्तार चाड भनिन्छ। निस्तार चाड पुरानो नियममा पाइएको येशू ख्रिस्टको मृत्युको तस्बिर दिने एक रूपक हो। अर्को दिनमा हामी निस्तार चाडको स्थापनाको बारेमा विवरणसहित देख्नेछौँ 12 अध्यायबाट।
अन्तसम्म अध्ययनमा सामेल हुनुभएका निम्ति सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयको तहबाट धन्यवाद छ। मित्रहरू, हामीले हेऱ्यौँ कि परमेश्वरले कसरी मिश्रका पहिले जन्मिएका पशुदेखि लिएर मानिससम्मका फललाई दाबी गर्नुभयो, किनकि मिश्रमा पहिले जन्मेका जेठोहरू उनीहरूका देवताको हुन्थ्यो, तर यहाँ परमेश्वरले दाबी गर्नुभयो। परमेश्वरबाट आएका मृत्युका दूतले यहुदी अर्थात् इजरायली वा मिश्री कुनै घरलाई पनि छोड्ने थिएन। भन्नुको अर्थ जेठाहरूलाई बचाउनु कुनै कुराले फरक पार्ने थिएन, एउटै कुराले मात्र फरक पार्ने थियो, त्यो हो निस्तारको पाठोको रगत, जो इजरायली घरको ढोकाको चौखटमाथि र दुईपट्टि छ्यापिएको थियो। यो त्यस रात मिश्रमा मार्न आउने मृत्युको दूतका निम्ति सन्देश थियो कि त्यहाँ पहिले नै कोही मरिसकेको छ र मार्नु पर्दैन। यसरी मृत्युको दूतले रगत छ्यापिएको घरलाई छोडिदियो अनि निस्तारको बलिदानमा विश्वास गर्ने र पालन गर्ने इस्राएली जेठोहरू बाँचे। प्रिय मित्र, मिश्रमा पाठोको रगत चौखटमा छ्यापिएको घरको जेठोहरू त्यो भयानक रातमा बाँचे जस्तै येशूको रगत छ्यापिएको विश्वासीहरू संसारमा आइपर्ने महासङ्कष्टदेखि बाँच्नेछ भनी पवित्र शास्त्रले तपाईँ र मलाई सिकाउँछ। यसर्थ तपाईँ अनि म इसाई हुनु, आत्मिकी कार्यकलाप तथा अनुष्ठानहरूमा सहभागी हुनु एउटा कुरा हो, तर येशूको रगतले धोइएको अथवा उहाँको बलिदानको रगतले छ्यापिएको जीवन यापन गर्नु चाहिँ अर्को कुरा हो। आज हामीलाई इसाई धर्म कर्मले बचाउने होइन, तर येशूको रगतले बचाउने हो। ज्यू, येशूको रगतले। यसैले संसारको रङ्गमञ्चमा आधुनिकताको प्रभावमा परेर इसाईत्वको मूल कुरादेखि हामी तर्किनु हुँदैन, नत्र एक दिन नराम्रो घतले पछुतो गर्नुपर्ने हुन्छ। यसर्थ येशूको रगतले धोइएर आत्मा बचाउने काममा लागौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई यहीँ नै बिदा दिउँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँको पवित्र वचनद्वारा हामीसँग तपाईँ आज प्रशस्त मात्रामा बोलिसक्नु भएको छ। तपाईँको वचनलाई हृदयमा खिलेर हामी रहन सकौँ र प्रभु तपाईँको वचनको प्रकाशमा जिउन सकौँ। हाम्रो सबै दुर्बलताहरू प्रभु तपाईँको क्रुसको फेदीमा राख्दछौँ, हामीमाथि अनुग्रह गर्नुहोस्। र प्यारो परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टमा तपाईँले हामी हरेकलाई विजयी बनाउनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।